मधेसमा जारी आन्दोलन र भारतले गरेको अघोषित नाकाबन्दीका कारण नेपालमा मानवाधिकार कमजोर बन्दै गएको ठहर गरेका मानव अधिकार कर्मी तथा नागरिक अगुवाहरूले मानवीय सङ्कट समाधानका लागि अन्तर्राष्ट्रिय अदालतमा जाने बताएका छन्। म्याग्दीमा हालै भएको मानवाधिकार तथा शान्ति समाजको 18औं राष्ट्रिय परिषद बैठकमा सहभागी नागरिक आन्दोलनका अगुवा तथा मानव अधिकार कर्मीहरूले नाकाबन्दीका कारण सिर्जित समस्या अन्तर्राष्ट्रियकरण गर्ने समेत बताएका छन्।
नेपालको सीमाबाट जसरी अन्तर्राष्ट्रिय कानुन अनुसार पनि र अन्तर्राष्ट्रिय सन्धि र भारतसँग भएका जुन चाहिँ जति पनि द्विपक्षीय चाहिँ सन्धि छन्, त्यसपछि अन्तर्राष्ट्रिय सामुद्रिक सम्बन्धी कानुन छ जसमा भूपरिवेष्टित मुलुकले समुद्रसम्मको पारवाहन सुविधा पाउने एकातिर अन्तर्राष्ट्रिय कानुनले ग्यारेन्टी गरेको छ भने द्विपक्षीय सन्धिले पनि त्यो कुरालाई ग्यारेन्टी गरेको छ। यी सम्पूर्ण कुराहरूलाई एकै ठाउँमा राखेर अहिले जुन रोकावट गरिएको छ त्यसले मान्छेको जीवनमा प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पारिरहेको छ।
नाकाबन्दी विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौता, मानवाधिकार सम्बन्धी महासन्धि विपरीत र मानवीय अपराध भएको उनीहरूको निष्कर्ष छ। नाकाबन्दीका कारण नेपालको स्वास्थ्य, शिक्षा, वातावरण, आर्थिक, भौतिक क्षेत्रमा नकारात्मक असर पर्नुका साथै आम नेपाली मानव अधिकारको उपयोग गर्नबाट वञ्चित भएका छन्। औषधि उपचार नपाएर मानिसले ज्यान गुमाउनु पर्ने अवस्था आएकाले आन्दोलनको स्वरूप नफेरिए व्यक्तिगत रूपमै भए पनि अन्तर्राष्ट्रिय अदालतमा जाने राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठकको भनाइ छ।
मधेस आन्दोलनका साथीहरू, रक्सौलको नाका जो बन्द भन्नुभएको छ त्यो खोलिदिनुहोस्। नाका बन्द गर्नु मा आन्दोलनको अधिकारभित्र पर्दैन। नाका बन्द गर्नु मानिसलाई अधिकार दिलाउँछु भन्ने सिद्धान्तभित्र पर्दैन। नाका बन्द गर्नु, नाका बन्दको आधारबाट माग पुरा हुन्छ भन्ने विचार राख्नु हिंसात्मक विचार हो।
नाकाबन्दीका कारण सिर्जित मानवीय सङ्कटप्रति जेनेभा महासन्धि आकर्षित हुने नागरिक अगुवाहरूको ठहर छ। उनीहरूका अनुसार संविधान जारी भएपछि भएको आन्दोलनका क्रममा आन्दोलनकारी र राज्य दुवै पक्ष मानव अधिकारको पालनामा गम्भीर देखिएका छैनन्। मानव अधिकार सम्बन्धी जेनेभा महासन्धिको पक्ष राष्ट्रहरूले नाकाबन्दीलाई मानवीय अपराधको रूपमा स्वीकार गरेका छन्। भारत र नेपाल महासन्धिको पक्ष राष्ट्र हुन्। नाकाबन्दीले गर्दा मानिसको बाँच्न पाउने अधिकार हनन भएको घटना अन्तर्राष्ट्रिय अदालतसम्म पुग्न सक्नेतर्फ सम्बन्धित पक्षलाई राष्ट्रिय मानवाधिकार आयोगले सचेत बनाइसकेको जनाएको छ। यद्यपि देशमा मानवीय सङ्कट चुलिँदै गएको अवस्थामा मानव अधिकारको संरक्षणका लागि क्रियाशील सङ्घ संस्था तथा मानव अधिकार कर्मीहरू भने समस्या समाधानका लागि समन्वयकारी भूमिका निर्वाह गर्न अघि सरेका छैनन्।
हामी सामूहिक प्रयत्नमा लाग्नै पर्छ र यसको चाहिँ हाम्रो साझा दायित्व हो, यो अन्त्य गर्नका लागि साझा दायित्व हो। र म के पनि आग्रह गर्न चाहन्छु भने सरकारको पनि नागरिकहरूप्रति कर्तव्य छ र उसले पनि भाषण, नाराबाजी, मिडियाबाजी भन्दा कूटनीतिक तरिकाले अन्तर्राष्ट्रिय चाहिँ रूपमा हुन्छ, राष्ट्रिय रूपमा हुन्छ, यसको चाहिँ अन्त्य गर्न पहल गर्नुपर्छ र नागरिक स्तरबाट पनि यसको खबरदारी र सामूहिक ऐक्यबद्धताका साथ यसको अन्त्यका लागि चाहिँ दृढ सङ्कल्प गर्नुपर्छ।
राष्ट्रिय स्वाधीनताको रक्षा, मानवीय सङ्कटको समाधानका लागि नागरिक आन्दोलनका अगुवाहरूले सरकार र आन्दोलनरत पक्षसँग वार्ताको माध्यमबाट समाधान खोज्न दबाब दिन र वातावरण बनाउन तथा कूटनीतिक पहलका लागि समन्वयकारी भूमिका खेल्नुपर्ने आवश्यकता देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।